बधाई विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद आदरणीय।
आजको यो हाम्रो मध्यपुर थिमीको यो जुन महोत्सव 2081 को उद्घाटन समारोहका आदरणीय सभापति एवं यसै मध्यपुर थिमी नगरपालिकाका प्रमुख सुरेन्द्र श्रेष्ठज्यू, आजको यस मध्यपुर थिमी यो महोत्सवमा यो उद्घाटन सत्रमा उपस्थित हुनुभएका हाम्रा चाहिँ आदरणीय सङ्घीय माननीयज्यूहरू, प्रदेशका माननीयज्यूहरू, विभिन्न पालिकाका जनप्रतिनिधिज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज मध्यपुर यो चाहिँ जुन थिमीद्वारा यो चाहिँ महोत्सव हामी चाहिँ मनाइरहेका छौँ र यो महोत्सव खास गरेर यो चाहिँ जुन मध्यपुर थिमी भित्रका चाहिँ सबै यो चाहिँ सम्पदाहरू, मूर्त अमूर्त सम्पदाहरूलाई यो चाहिँ दर्शकहरूलाई यो चाहिँ देखाउने, चिनाउने र चाहिँ सम्झाउने र बुझाउनुको लागि यो महोत्सव यहाँ चाहिँ आयोजना भएको छ। र म सुरुमा नै तपाईहरुको यो 3 दिनको चाहिँ जुन महोत्सव छ, यो महोत्सव भव्यताका साथ तपाईहरुले जसरी यसलाई चाहिँ तयारी गर्नुको लागि जुन तपाईहरुले चाहिँ मेहनत गरेर यो आजको दिनमा यो चाहिँ प्रारम्भ गरेको छ, यो 3 दिनमा तपाईहरुको जुन लक्ष्य राखेर यो मध्यपुर यो चाहिँ थिमीको चाहिँ जुन महोत्सव तपाईहरुले चाहिँ गर्नुभएको छ, त्यो लक्ष्य पुरा हुन्छ भन्ने कुरा मलाई चाहिँ पुरा विश्वास छ। म खास गरेर यो अहिले हामीहरूले हेर्ने भनेको कुरा के हो त भन्दाखेरि हामी जहाँ हामी जन्मिएको ठाउँ थलो, हाम्रो चाहिँ जुन समाज छ, जुन परिवेश छ, त्यसलाई चाहिँ हामीले चाहिँ सबभन्दा पहिला आफूले चाहिँ त्यसलाई चाहिँ बुझ्नु पर्यो र चाहिँ अपनत्व त्यो चाहिँ के छ भन्दाखेरि हामीले चाहिँ त्यसलाई चाहिँ सम्हाल्न चाहिँ सक्नुपर्छ भन्ने कुरामा हामीले चाहिँ जोड दिनुपर्छ भन्ने लागेको छ। कुरा कस्तो छ भन्दाखेरि यो महोत्सवले चाहिँ के गर्छ त? महोत्सवले त यो चाहिँ भनौँ न, अब अहिले हाम्रो चाहिँ मेयरज्यूसँग चाहिँ कुरा गर्दाखेरि यो 5.5 किलोमिटरसम्म चाहिँ अब यो विभिन्न स्टलहरूदेखि लिएर यसमा चाहिँ खाद्यान्नदेखि लिएर यो चाहिँ विभिन्न खाद्य विभिन्न प्रकारका खानादेखि लिएर यो चाहिँ सबै हाम्रो चाहिँ कला संस्कृति र यहाँको चाहिँ जुन भनौँ न यो चाहिँ यो हाम्रो चाहिँ पुर्खाहरूदेखि गर्दै आइरहेको यो चाहिँ रचनात्मक यो चाहिँ कार्य र सिपहरूलाई पनि यो चाहिँ प्रदर्शन गर्नको लागि यो चाहिँ महोत्सव आयोजना भएको चाहिँ छ। यो खास गरेर यसलाई चाहिँ हामीहरूले हाम्रो पुर्खाहरूले जुन हामीलाई चाहिँ सिकाएर गएका सिपहरू, जुन संस्कृति छन्, जुन संस्कार छ, यी सबैलाई चाहिँ जीवन्त राख्नको लागि यो महोत्सवले टेवा चाहिँ पुर्याउँछ भन्ने मलाई चाहिँ लागेको छ। र अर्को कुरा यो मध्यपुर थिमीको चाहिँ यो महोत्सव भइरहँदाखेरि के हुन्छ त भन्दाखेरि अहिले हाम्रो चाहिँ एउटा चाहिँ कस्तो भइरहेको छ भन्दाखेरि आफ्नै जन्मिएको थलोमा चाहिँ बसेर हामीले के पाउँछौँ र के गर्न सक्छ र भन्ने कुरा चाहिँ एउटा चाहिँ यस्तो चाहिँ भनौँ न त्यो चाहिँ अलि नेगेटिभ टाइपको नकारात्मक एउटा चाहिँ विचार चाहिँ त्यसको चाहिँ अब यो चाहिँ पैदा भइरहेको हामी देख्छौँ। तर यहाँ त कस्तो छ भन्दाखेरि आफ्नै गाउँठाउँमा चाहिँ बसेर काम गर्ने इच्छा भयो भने त्यसमा त काम गर्ने त मौका त मिल्छ भन्ने कुरा यहाँको चाहिँ त्यत्रो चाहिँ भनौँ न अब चाहिँ हाम्रो चाहिँ यो चाहिँ जुन कृषिदेखि लिएर त्यसपछि आएर चाहिँ जुन हाम्रो चाहिँ यो चाहिँ ह्यान्डिक्राफ्टदेखि लिएर यी सबै कुराहरूमा त हामीले त काम त गर्न सक्छौँ नि त। काम गर्ने इच्छा भयो भने चाहिँ यहाँ चाहिँ ठाउँ प्रशस्त छ भन्ने कुरालाई पनि यो महोत्सवले के देखाउँछ त भन्दाखेरि आफ्नो चाहिँ स्थानीय यो चाहिँ उत्पादन अब यो चाहिँ सामग्रीहरूदेखि लिएर यो चाहिँ विभिन्न प्रकारका सामग्रीहरूलाई यहाँ चाहिँ उत्पादन गरेको स्थानीय बासिन्दाहरूले उत्पादन गरेकालाई यो चाहिँ प्रदर्शन गर्ने एउटा चाहिँ मौका पनि मिल्ने र नयाँ पिँढीहरूलाई पनि के हो त भन्दाखेरि काम गरेर चाहिँ खानु भनेको चाहिँ यो राम्रो कुरा हो र चाहिँ आफ्नै गाउँठाउँको यो जुन हाम्रो चाहिँ जुन अब सम्पदा छ, जुन हाम्रो चाहिँ भनौँ न यो चाहिँ सामग्री छ, जुन साधन छ, जुन स्रोत छ, त्यसैलाई चाहिँ हामीले चाहिँ परिचालन गरेर अगाडि बढ्दाखेरि राम्रो हुन्छ भन्ने कुरामा यो चाहिँ महोत्सवले चाहिँ धेरै कुरा चाहिँ सिकाउँछ भन्ने मलाई चाहिँ लागेको छ। र म खास गरेर यो जुन तपाईँहरूको यो चाहिँ मध्यपुर थिमी चाहिँ महोत्सवले यो चाहिँ सबैलाई चाहिँ हामीलाई चाहिँ एकै ठाउँमा ल्याउने, यहाँको मध्यपुर वासीलाई मात्र होइन, यो चाहिँ देशभरिकै जनतालाई अलि चाहिँ इन्ट्रेस्ट हुनेहरूलाई चाहिँ ल्याएर एकै ठाउँमा जमघट गरेर अन्तर्क्रिया गर्ने यसले चाहिँ अवसर पनि दिन्छ। र खास गरेर चाहिँ यो नेपालको इकोनोमी, यो जुन नेपालको अर्थतन्त्रलाई जुन एउटा चाहिँ लयमा ल्याउनको लागि यो महोत्सवले चाहिँ धेरै ठुलो चाहिँ प्रत्यक्ष रूपमा यसले चाहिँ प्रभाव पार्छ भन्ने कुरा, यो चाहिँ आर्थिक गतिविधिलाई यो चाहिँ अगाडि बढाउने क्रममा यस्ता महोत्सवहरूले चाहिँ काम चाहिँ गर्ने भएको कारणले गर्दाखेरि यस्ता महोत्सवहरू तयारी गर्ने टाइम लाग्छ, मेहनत पर्छ, तर यसले चाहिँ के हो भन्दाखेरि आउटपुट मध्यपुर थिमीको लागि मात्रै नभइकन समग्र नेपालको अर्थतन्त्रलाई यसले चाहिँ टेवा चाहिँ पुग्ने कार्य चाहिँ भएको कारणले गर्दाखेरि यस्ता महोत्सवहरू हामीहरूले ठाउँ ठाउँमा चाहिँ गर्नै पर्छ भन्ने कुरामा हामी चाहिँ यसमा चाहिँ कसैको दुई मत होला भन्ने मलाई चाहिँ लाग्दैन। म अन्तमा यो खास गरेर यो चाहिँ जुन हामी चाहिँ अब भनौँ न संसारले नेपाललाई चिन्ने भनेको के त भन्दाखेरि हाम्रो चाहिँ जुन एउटा चाहिँ अति नै धनी हाम्रो चाहिँ जुन संस्कृति छ नि, रिच कल्चर छ नि हाम्रो, यो रिच कल्चरलाई नै अब हामीहरूले चाहिँ के हो भन्दाखेरि यसलाई चाहिँ मलजल गरेर यो चाहिँ अन्तर्राष्ट्रिय जगतमा हामीहरूले यो चाहिँ पर्यटकहरूलाई चाहिँ भित्राउने, यो चाहिँ जुन भनौँ न यो चाहिँ सम्पदाहरू चाहिँ हेर्ने इच्छुक पर्यटकहरूलाई विशेष रूपमा चाहिँ निम्त्याउने र आफ्नै यो चाहिँ प्रकारको विशेष हाम्रो चाहिँ जुन अघि भने जस्तै हाम्रो चाहिँ समय बजीदेखि लिएर छोएला, हाम्रो चाहिँ वोदेखि लिएर एलादेखि लिएर यो चाहिँ सबैलाई चाहिँ चिनाउने यो चाहिँ अवसर हो। यसलाई चाहिँ हामीहरूले अघि यो चाहिँ के छ भन्दाखेरि सबैलाई अलि चाहिँ बडो हामीले चाहिँ दिनुपर्छ, प्रेरणा दिनुपर्छ। यो राम्रो काम चाहिँ गर्ने, लेबरको डिग्निटी भन्छ नि, काम गरेर खाने चाहिँ सानो कुरा होइन, यो चाहिँ मेहनत गरेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरालाई यसलाई चाहिँ टेवा दिन्छ भन्ने मलाई लागेको छ। र म चाहिँ अन्तमा पुनः एकपटक यो चाहिँ जुन यो यत्रो भव्य यो चाहिँ मध्यपुर थिमीको चाहिँ जुन महोत्सव 2081 छ, यो चाहिँ मलाई चाहिँ निमन्त्रणा गरेर हाम्रो चाहिँ यो मध्यपुर अब थिमी नगरपालिकाको हाम्रो चाहिँ मेयर हाम्रो चाहिँ सुरेन्द्र श्रेष्ठ लगायत सम्पूर्ण यो मध्यपुर थिमीका परिवारजनहरूलाई यो चाहिँ जुन तपाईँहरूले मलाई निमन्त्रणा गरेर यो एउटा चाहिँ भनौँ न तपाईँहरूसँग यो चाहिँ एकदम खुसियाली एउटा चाहिँ महोत्सवमा फेस्टिभल मोडमा चाहिँ ल्याउनमा सरिक गराएकोमा धन्यवाद दिँदै पुनः एकपटक तपाईँहरूको यो मध्यपुर थिमीको चाहिँ यो महोत्सव 2081 को पूर्ण सफलताको कामना गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद। जय नेपाल।